गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो। हामीले चाहिँ ल एउटै खालको माला देखाइदिएन हौ टुगा, किन्यौँ होइन, यति नै। आम्मामा, तर सबै अर्को एउटै कलरको मात्रै फुलहरू देख्यो त हौ। हेलो एभ्रिवान, गुड मर्निङ, जोरले स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हाम्रो यो के अरे बसन्तपुरको चाहिँ डे 2 हो, दोस्रो दिन हो। अनि म चाहिँ भर्खरै उठेको, 6:30 भइसक्यो, भर्खरै उठेको। हाम्रो खुसी सबभन्दा अगाडि उठेर होइन, उठेर ब्रस गरेर कपाल कोरेर अनि ऊ के के खानु पनि थालिसक्यो। दुईवटा म्याडमहरू भर्खर भर्खर आँखा मिच्नु हुँदैछ। अनि म चाहिँ भर्खरै उठेर बसेको छु टोइलेट सोइलेट गरेर। अनि के अरे आज चाहिँ हामी डे 2मा चाहिँ कहाँ जाँदैछौँ साथीहरू, तपाईँहरूलाई म भन्ने नै छु है। अनि भन्ने छु होइन, म होइन तपाईँहरूलाई लाने पनि छु, थाहा छ। अनि अब उठेर रेडी हुने, त्यसपछि हामीले चाहिँ त्यहाँ अटो बोलाएको छौँ, अटो बोलाइरहेको छौँ। अब त्यो अटोमा जानुपर्ने हुन्छ। हामी चाहिँ आज तिन्जुरे जाँदैछौँ साथीहरू, गुराँसको फुल हेर्नलाई जाँदैछौँ साथीहरू। नसी उठा न ल, अब 7:30 बजे बोलाएको छ गाडी। ओइ टुगा, रातभरि सुत्दैन नि अहिलेसम्म।
हामी त 12 बजी सुतेको, छिटो उठेको।
खुसी र म त 12 बजीतिर सुतेको थियौँ होला, तर उठ्नु चाहिँ छिटै उठ्यौँ, 6 बजे उठ्यौँ। 12, 1, 2, 3, 4, 5, 6, ठ्याक्कै 6 घन्टा सुतेछौँ, 6 बजे उठ्यौँ। अब छिटो छिटो रेडी भएर अनि त्यसपछि हामी तिन्जुरे, लालीगुराँसको राजधानी कहाँ हो? तिन्जुरे होइन, तिन्जुरे। हामी अब माथि तिन्जुरे जाँदैछौँ होइन साथीहरू, ल हेर्दै गर्नु होला ल। ल फाइनल्ली साथीहरू, हामी चाहिँ अहिले रेडी भइसकेका छौँ। म चाहिँ पुरानै लुगामा, अनि हाम्रो खुसी पनि यता जामामा रेडी भएको छन्। अनि अरन र टुगा चाहिँ नयाँ लुगा, उनीहरूको चाहिँ आजको नयाँ लुगा है यो। फेरि हिजो मात्र हामीले बसन्तपुर बजारमा किनेको ट्र्याक अनि टी सर्ट चाहिँ एउटै खालको के अरे पहिलेकै हो टी सर्ट चाहिँ। अनि यो चाहिँ के अरे ट्र्याक चाहिँ कफी कलरको एउटै खालको हिजो मैले किनिदिएको, हिजो एउटा गुराँस टिपेर ल्याएको छ। अनि अब चाहिँ भने हामी अटो आउन लाग्यो होला, तल गएर बस्दै गर्छौँ। अनि त्यसपछि आएपछि हामी जानेछौँ साथीहरू, हेर्दै गर्नुहोस् ल। ल अब चाहिँ हामी अटोमा बसिसकेका छौँ। लगभग आधी घन्टाभन्दा अलिकति बढी लाग्छ होला टाइम। त्यसपछि पुग्छौँ हामी। कति कति जातिको पाइन्छ तिन्जुरे मिल्की अरे क्या? हाँ? ल। अब चाहिँ गुराँसको बोट, गुराँसको फुलहरू धेरै।
हामी चाहिँ अहिले अब आइसकेका छौँ यहाँ मन्दिरमा। हामीले चाहिँ आज बाहिरदेखि नै दर्शन गर्नुपर्ने हुन्छ, किनकि मेरो दुईवटा बहिनीहरू अहिले लेडिज प्रब्लममा छन् है, त्यही भएर नि हामी अब यतै बाहिरतिर नै। भगवती मन्दिर प्रवेशद्वार लालिगुरास नगरपालिका 1 घुरबिसे।
सुरुमै लेखिरहेको हेर्नु त।
ल ढोग्दै हिँड है, छुनु हुँदैन है अरण्य टुका। खुसी ढोग्ने। फेरि अब जाँदैछौँ
यो खुसी जति पनि होइन स्ट्रबेरी भयो, उहाँ त्यत्रो फलेको थियो क्या त्यही बाटोमा सानोवाला स्ट्रबेरी क्या
कहाँ, सिँढी चढ्दैछौँ साथीहरू। हामी अहिले
टिप्नु हुँदैन है, टिप्नु हुँदैन।
सिँढी चढ्दैछौँ। माथि लालिगुरास त माथि नै होला।
बिहान कति धेरै मान्छे हौ नि।
आज शनिबार भएकोले चाहिँ मान्छे कति धेरै आउँदो रहेछन्। गर्ने यो फुलहरू देखेर त म बौलाउनु आँटिसक्यो।
मलाई के छ?
ल
गाडीमै छोडेछ क्या हो।
जा जा जा, हातमा बोक्नु पर्दैन मोबाइल। अहिले एकछिनमा हामी यहाँ तल चाहिँ एकछिनमा जान्छौँ। अनि फर्स्टमा चाहिँ हामी माथि पुगेर गुराँसको फुलहरूसँग रमाउने छौँ साथीहरू। बाटैभरि पनि कति खुसी लाग्यो हामीलाई, कि लागेन
लाग खुसी चाहिँ ओ भन्दै
अनि यो चाहिँ
खुट्टा तलै सिँढी चढ्नु पर्ने रहेछ। ए त्यहाँ अलिकति गेटमा अलिकति युट्युब टिकटक भिडियो बनाउनु पर्छ, बिर्सेछ। साथीहरू अहिले चाहिँ हामी सिँढी चढ्ने क्रममा छौँ। एकदम गाह्रो भइरहेको स्या स्या हुँदै
स्या फ्या गाडीहरू त अझै कति धेरै आउँछ,
कम्ती गाह्रो भएर म कति गाह्रो हुँदो रहेछ सिँढी चढ्नु।
धेरै मान्छेहरू आएको छैन, सब मुनि नै बसिरहेछ।
उहाँ तलदेखि आएको हामी, तल घरदेखि हरियो टिन्डा घरदेखि हिँड्दै आमामामा
हरियो अन्धेरा पनि निलो भन्छ।
नसकिने रहेछ।
यहाँतिर आलु बाबुजी फल
खुसी जाडो भयो भने ज्याकेट लागेन, फेरि खोले त अहिले त
अनि यिनीहरू नराम्रो देखाएर
नराम्रो देख्यो अरे। भोक लागेको छैन नि, भरे मात्र घुमेर आएर मात्रै माथि।
लागेको।
अब
हामी चाहिँ यहाँ मन्दिरमा आइसकेको छौँ। अब हिमाल हेर्नु जाँदैछौँ अरे। अलि चाहिँ थाकेर बस्नु भएको छ क्या, त्यही भएर मैले बनाइदिएको भिडियो। यहाँदेखि हिमाल देख्छ मात्रै। देखिरहेको छ, यहाँ छ हिमाल। त्यसको यहाँ गुराँस कति धेरै छ त्यहाँतिर। गुराँस कस्तो ब्लोर आउँछ हौ, तर जाऊँ। तपाईँ के भन्न चाहन्छ यस्तो अवस्थामा भन्दा
थाकेको छु म, केही पनि भन्न चाहन्न एकछिन म त। ल हामी चाहिँ यहाँ मन्दिरभित्र छिरिसकेका छौँ। अब यहाँ दर्शन गर्ने यहाँ हुनुहुन्छ हाम्रो पाथिभरा माता। आछु खुट्टा त कति चिसो। ए फोटो खिच्नुहुन्छ
भिडियो गर्नु यहाँ त।
उता। हामी चाहिँ अहिले घन्टी बजाउँदै हिँडिरहेको छौँ। ल अझ ए ल ल यता चाहिँ हिमाल देखिने रहेछ, देख्न सक्नुहुनेछ साथीहरू माथि,
कहाँ देखियो सुरुमा? मेरो नारा होइन भाइ,
तर राम्रो नदेख्दो रहेछ कि। ल
जान्ने हौ,
अब हामी गयौँ। ल
खुट्टा चिसो भएको छैन?
चिसो भएको छ नि, त्यही भएर त यहाँ छिटो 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 छिटो।
यता टिका लगाउने ठाउँबाट थोरै चामल अनि
आज चाहिँ कति धेरै मान्छे हो क्या, फोटो पनि खिच्नु पाएन राम्रो। अब हामी यता जाने, तल तल जाने, तल तल तल। अहिले चाहिँ हामी यहाँ पाथिभरा माताको चाहिँ दर्शन गरेर हामी अब जाँदैछौँ यतातिर।
लन्डनतिर जाँदैछौँ भन्दा अरे
वा स्वर्ग हेर्ने हो, स्वर्ग हो।
टुडुङ टुडुङ डुस अरे।
अघिसम्म धुम्मिएको थियो, कस्तो टेन्सन लागिरहेको थियो। अहिले चाहिँ हल्का घाम लागिरहेछ।
यहीँबाट जाउँ न।
अब घाम लाग्छ भन्ने आशा र भरोसाको साथ हामी जाँदैछौँ घुम्नलाई।
धन्यवाद अरे।
दिदी जानु जुत्ता यसरी निक्लिन्छ।
ल अब हामी ऊ पर गुराँसहरू पाइन्छ कि भन्दै यतातिर जाँदैछौँ। यता चाहिँ भिरै भिड रहेछ, तर के गर्नु धुम्मिँदैछ, के कस्तो होला थाहा छैन। उता चाहिँ गुराँस फुलेको रहेछ, तलतिर चाहिँ फुलेको छ। बरु आउने बाटोतिर दामी दामी फुलेको थियो।
अँ हौ,
अहिले चाहिँ शनिबार भएर क्या भिड भएर चाहिँ खासै मजाले मन लाएर अब त्यहाँ अब दर्शन गर्नु पनि नपाइँदो रहेछ, हतार हतारमा गर्नुपर्ने रहेछ। ठिकै छ।
बिहानमा यति धेरै भिड,
अनि आज चाहिँ टाढो टाढोदेखि कति धेरै गाडीहरू छ मुनि साथीहरू। ओहो जाडो जाडो हुँदैछ। ल हामी चाहिँ यहाँ गुराँस हेर्न आएको छौँ अहिले चाहिँ, तर गुराँस चाहिँ ऊ पर छ, यहाँ बार हालेको रहेछ। र यो डाँडा काँडा वा हो कति रमाइलो है। अब यहाँ गएर फोटो खिच्नु पर्ला। तर गुराँस भएको ठाउँमा चाहिँ जानै भएको छैन, तर ल उता पल्लोपट्टि चाहिँ होला क्या। हजुर होइन, यहीँदेखि हेर्ने, उता त जानु पाइँदैन होला नि त, भित्र त जानु पाइँदैन होला नि। ए त नजाऊ त, नजाऊ नजाऊ। यहाँ गुराँस यति हेरेर जाऊँ न होइन, तर गुराँसै फुलेको छैन अझै पनि।
भर्खर एक हप्ता लाग्छ फुल्नु
कुनै कुनै फुलेको छ, कुनै कुनै फुलेको छैन। यहाँ फुलेको छ गुराँस। भोक त लागेको छैन नि।
लागिरह्यो।
यता खानु पाइन्छ होला हौ, तल गएर अहिले खानुपर्छ नि।
भालु
पागल, जाऊँ यता तलतिर आऊ, जङ्गलभित्र आओ केटी हो, एकछिन गुराँस भएको ठाउँमा जाउँ।
कहाँ
उहाँ रहेछ ऊ जङ्गल, ए जङ्गल अरे गुराँस, जङ्गल हो भन्दो रहेछ।
जङ्गल
ए यता हामी गुराँस भएकोतिर छिर्यौँ, तर धेरै तलसम्म नजानु है नानीहरू भन्नुहुँदै थियो।
सक्रेकै छैन भर्खरै बाघ भालु आउँछ भन्ने।
हामी अब उ यहाँ तलसम्म जान्छौँ।
झारमा राम्रो त्यो बुढो नै धेरै धेरै डरले आयो
गुराँस फुल्दा मनै रमाएको बनै रमाइलो।
बादरले।
यहाँ हेर्नु साथीहरू गुराँस, हामीलाई यति हेर्नु पाए भइहाल्यो नि, किन फुल्नु पर्यो सबै होइन।
बिबी साथीहरू आउने बेला झन् यस्तो कोपिला मात्रै थियो होला त। कोपिला पनि यस्तो दाना दाना
ल देख्न सक्नुहुन्छ साथीहरू, हामी गुराँसको बोटमा आइसकेको छौँ। गुराँसहरू फुलिरहेको छ यहाँ, तर पुरै चाहिँ फुलेको छैन, देख्न सक्नुहुनेछ।
मैले फुलाइदिएको।
अब यहाँ हामी फोटो खिच्छौँ एक दुईवटा।
अँ सेतो खालको
वाउ,
चाहिँ टिकटक सुटिङ हुँदैछ। सुटिङ
यहाँ चाहिँ टिकटक सुटिङ हुँदैछ। गुराँस चाहिँ एकदमै थोरै फुलेकोले चाहिँ हामीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यति मात्र फुलेको छ। अनि उहाँ बाघ भालु आउँछ।
साथीहरू अलिकति जङ्गलदेखि तल झरेको कि गुराँस हेर्नु न यहाँ, वाउ सो नाइस। गुराँसै फुल्यो बनैमा मेरो मन भुल्यो तिम्रो मनैमा। टिङडुङ ठिस।
अरे
वाउ फोटो खिचौँ गाइजहरू यहाँ। फेरि हामी भेट्नुपर्छ, तिमी गुराँस लिएर आउनु, म छोराछोरी लिएर आउनेछु। अनि छोराछोरीलाई गुराँस दिएर भुल्याउनु पर्छ, अनि हामी उता मायाको कुरा गर्नुपर्छ ल मेरो बेबीहरू क्या होइन। साथीहरू हामी चाहिँ अहिले यहाँ टिकटकहरू बनायौँ, फोटोहरू खिच्यौँ। अनि हाम्रो अरनी चाहिँ रुखमा चढ्ने अरे क्या, अनि त्यही भएर अनि ऊ चाहिँ जुत्ता खोलेर पसेँ, एक दुईवटा फुल टिप्ने अरे। हामी एकछिन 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 क्या हामीले माथि भनिवरी आएको नि त। अनि पख्न ए पख्न, म पनि यहाँ ऊ पनि बनाउँछु, रिल्स पनि बनाउँछु क्या।
कैसे अच्छे अच्छे लोग होते हैं अरे।
राम्रो देखाएँ म र बसेँ। ल साथीहरू अहिले चाहिँ हामी जङ्गलभित्रै छौँ। अनि हाम्रो अरनी चाहिँ फोटो खिच्नुको लागि गुराँस टिप्नुलाई ऊ रुखमा चढ्दैछ। हामीले चाहिँ यो पर्मिसन बिना भएको थियो, त्यही भएर फोटो खिच्नुको लागि ऊ चाहिँ हाम्रो अरानी चाहिँ रुखमा चढ्दैछ सुलुलुलु गर्दै होइन।
सुरालमा अल्छीलाई
बिस्तारै चढ, बिस्तारै प्लिज, बिस्तारै ल।
मलाई लाग्छ यो सक्दैन।
त्यसो नभन्न, कस्तो होपलेस नबना न। एउटा दुईटा मात्र टिप्ला, दुईटा, अनि त्यसपछि फोटो खिच्ने अनि गइहाल्ने।
बाधा
हामी अब यही बोटमा झुम्यौँ होइन, तल तल पनि रहेछ पिङ्क कलरकोहरू पनि, तर यहाँ चाहिँ अरानी पसिसकेको छ, पसिसकेको छ। ओहो भोक पो लाग्यो त यार, थरथर काम्दै।
माथि पक्रिर।
हो गुड, ल सर्लक्क। अब गुराँसै फुल्यो वनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। कस्तो गीतै मिलेन यार, तिम्रो होइन क्या, तिम्रो मनैमा। ल अहिले चाहिँ अब हामी जङ्गलदेखि निस्किसकेका छौँ। बिचरा मेरो बहिनीहरूलाई भोक लागिसक्यो अरे, अब हामी जान्छौँ खाजा खानु। भन्दा नि अझै म त गुराँसको बोटतिरै हिँड्नु मन थियो।
जग्गा छैन गुराँस हेरेर अरे।
म उता
कहिले अघाउँछ हामीलाई, कहिले अघाउँदैन नि होइन। ओह अहिले पनि निस्क्यो त फेरि, कसरी निस्क्यो अरे?
अघि चाहिँ थिएन होला।
यता जाउँ न, यताबाट नि हेरौँ न।
यिनीहरू चाहिँ कहाँ गएको भन्दो रहेछ हौ।
उयो त घोच्ने काँडा होला, यताबाट बिस्तारै आऊ है। के को बोट हो नि यो? ओ यता त बाटो त छैन, यता गुराँस फुलेको रहेछ। ऊ यहाँ एक ठाउँमा ए रहेछ बाटो।
गुराँसै फुल्यो बोटेमा भन्दा हामी क्या
अँ बोटेमा हामी अहिले गुराँसको फेदा मुनि, गुराँसको फेदा मुनि हिँडिरहेछौँ।
अन्त कहिले
यहाँ पर हेर दामी गुराँस हेर।
हौ, कत्रो कत्रो पनि छ नि।
गुराँस गुराँस छिटो आऊ न। गुराँसै फुल्यो।
यिनीहरूले के आएर यसो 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 दाना टिपेर खायो मर्नुको लागि।
ओइ जे पायो त्यो यस्तो टिपेर खाँदैन लेखको मर्छ पो त फेरि।
अँ क्या
अहिले म कतिको इन्जोय भएको छ तपाईँहरूलाई यो ठाउँमा, कतिको इन्जोय भएको छ?
बढिया यिनीहरूलाई भुक्कड क्या भुक्कड।
राम्रै।
ठिकै मात्रै यस्तो स्वर्ग जस्तो ठाउँमा आउनु पाउँदा पनि मान्छेहरूलाई ठिकै मात्रै अरे हो रमाइलो।
यस
मलाई त एकदम खुसी लागेको छ। घर जाम गरेर बस्नु पाएँ म, यतै पनि घर जाम गरेर बस्न सक्थेँ साँच्चीकै भनेको। गलो बाबा, हे मेरो बाबा गलो।
पहिला पनि आएको जस्तै लाग्थ्यो हौ मलाई त भन्दा रे।
होइन बालाङ्खातिरको यस्तै चिन्डे डाँडाहरूमा हिँडेर होला।
चिन्डे डाँडा अरे।
बालाङ्गातिर त योभन्दा धेरै फुलेर है।
उहाँ तल रहेछ राम्रो फुल, त्यो जङ्गलभित्र छिर्नु पर्थ्यो यहाँनिर। यो ओ my God,
अँ हौ हामी यहाँ बसेर
1.5 घन्टा भयो।
7
अब हामी लोकेसन चेन्ज गर्दैछौँ। अब यो डाँडा छोडेर हामी पल्लो डाँडा जान्छौँ।
हिमाल जाम अरे, हिमाल चढ्नु।
फेरि भोक लाग्यो अरे क्या मेरो बचेराहरूलाई,
यो लड्कीलाई चाहिँ भोक लाग्यो, भुक्कडीलाई।
अनि त्यही भएर अब हामी
मलाई अलिअलि नि ए नदिनु।
जान्छौँ माथि। कताबाट जाने हो थाहा छैन।
गाउँछु गीत नेपाली ज्योतिको पङ्ख उछाली भन्दा रे।
ज्योतिको पङ्ख उछाली खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त गाउँमा पुग्न न त गाउँमा पुग्न थाल्यो, न त मान्छे चिन्यो। साथीहरू हामी चाहिँ हिँडेको हिँडेकै छौँ। ऊ अहिले जामा फाटाइस भने तनावमा फेरि 3500को। ओ यहाँ फेरि गुराँस देख्यौँ हामी, यहाँ गुराँसमा फेरि फोटो खिच्न आयौँ। हामी चाहिँ साथीहरू जतिवटा देख्छौँ त्यतिवटामै फोटो खिच्ने हो। काँडे तारको बार भत्काइ मार्छ, तर यहाँ चाहिँ रोक्ने मान्छेहरू रहेनछ क्या। अब हामी यहाँ बसेर फोटो खिच्छौँ।
टिप्नु चाहिँ पाउँदैन, फोटो खिच्नु चाहिँ पाइन्छ।
टिपेर उहाँ भुटकुट बनाएको छ त पतिर केटाहरूले।
यहाँ टिप्नु थियो।
अनुहार बस्ने
कस्तो राम्रो हेर्नु न साथीहरू,
सोधेर आउनु पर्थ्यो खासमा हामीले नि।
गुराँसको फेदा मुनि। ल फाइनल्ली साथीहरू हामी चाहिँ यो पाथिभरा माता हुनुभएको एरिया चाहिँ सबै घुमिसक्यौँ। जङ्गलहरू सबै घुमेर चाहिँ हामी अहिले यहाँ थकित भएर भन्दा पनि भोक लागेर मेरो नानीहरू यहाँ बसिरहेको छ, छिटो जाउँ खाजा खानु भन्दैछन्। तल छ नि त खाजा खाने ठाउँ, त्यही भएर नि अब धुम्मिनु पनि थाल्यो यता। यी तल तल हेर्नु यस्तो भइसक्यो अहिले त। आज त शनिबारको दिन भएर होला, हेर्नु यति धेरै मान्छेहरू आइरहनु भएको छ।
कस्तो डर नलागि गएको।
अनि यहाँ चाहिँ मेरो बहिनीहरू को कसलाई भोक लागेको छ भनौँ त?
खुसी र टुकालाई चाहिँ धेरै लागेको छ, मलाई त अलिअलि।
भोक
कि त हल्किन पानी त।
के भयो अरे फेरि भनिदिनु।
बिहान बिहान एक सेट जाने तन्का राख नि त।
अहिले त्यसो नभने बिना मतलब। अब हामी जाने, त्यही भएर अब फेरि तल झर्ने, तल झरेर फेरि तल्लो डाँडा पनि डुल्नु पर्ने छ। तर यो हुस्से लागेर हेर्नु ड्याम्मै भइसकेको छ। ल साथीहरू अब हामी जान्छौँ। ल त्यो बोकै बोक्नु बोक्नु बोक्न। ल ल मेरो बहिनीहरू भन्दा नि यहाँ भोक लागेर क्या, ऊ चाहिँ सानो मान्छे। अब हामी जान्छौँ, सानो मान्छेलाई गाह्रो भइसक्यो। गएर त्यहाँ खाजा पाइन्छ पाइँदैन थाहा छैन, फेरि यहाँ फेरि गीत बजिरहेको छ। यहाँ चाहिँ भगवान् हुनुहुन्छ दुईजना। अनि अहिले त यति धेरै मान्छेहरू, हामी बिहान आउँदाखेरि कोही पनि हुन्न थियो, थोरै थोरै थियौँ, अहिले चाहिँ निकैजना हुनुहुन्छ। ल हामी चाहिँ अहिले सिँढीदेखि झर्दैछौँ। अहिले चाहिँ फेरि तल खुलेको अवस्था। अनि यहाँ चाहिँ गुराँसको फुलहरू कति धेरै छ हेर्नु, तर अलिक देखेको छैन। अब हामी तल गएर पहिले चाहिँ यसो पेट पूजा गर्नेछौँ।
पेट पूजा।
अनि हामीले सुरुमा चाहिँ माथि पूजा गऱ्यौँ।
अबै खुसी के भएको त भन्दा
अनि ल ल हेर्नु न, एकछिनमा धुमिन्छ, एकछिनमा खुल्छ। खाजा खाएर चाहिँ हामी छिटो छिटो गर्नुपर्ने हुन्छ त्यहाँ खुलेको बेलामा। ल अब हामी जान्छौँ। अहिले त ओह्रालो मजै भएको छ, अघि त म त जान्न होला भनिसकेको थिएँ। हामी चाहिँ अहिले खाजासाजा खाएर निस्किसकेको छौँ। अब यहाँ के माला चुरा के के लगाउने अरे यहाँ किन्नुपर्ने छ। के लगाउने हेर्दै जाउँ। उ यस्तो माला लगाउँ न त, नत्र भने है लगाउँ न यस्तो माला, यस्तो मन पर्दैन। ल अब चाहिँ हामी यहाँ छोडेर चाहिँ आमचोक ऊ यो उसको पो रहेछ गाडी, कालेको गाडी छ त यहाँ त। अब चाहिँ भने हामी यहाँ छोडेर गएँ, अब लाग्यौँ। हामीले एक एकवटा माला पनि लायौँ त्यस्तो खालको, सबैजनाले एउटै खालको। अनि अब भने हामी फेरि अलिक तल गएर एक ठाउँमा गुराँस भएको ठाउँमा भिडियो र फोटो थोरै थोरै बनाउनु बाँकी एक दुईवटा, हो त्योहरू बनाउँछौँ। अनि त्यसपछि मात्र घर जान्छौँ, रुम जान्छौँ। आज त कति धेरै हो बाइक र गाडीहरू कति धेरै छ। यता पनि रहेछन्। खाजा चाहिँ चाउमिन र थुक्पा मात्र पाइँदो रहेछ, अनि दही र चिउरा नि पाइन्छ। ऊ फुलहरू अब चाहिँ अझै फेरि यो फुलहरू छोडेर त जानु मन थिएन, के गर्नु, जानै पर्ने अवस्था छ। यिनीहरू यतै बस्नु। यतातिर पनि छ। ऊ यहाँ तल पनि कति धेरै फुल रहेछ त नि।
बिहान अब नदेखिनु भएको र
ल हामी चाहिँ अब घर जानु लागेको रुम, त्यही भएर यता होस् अब यहाँ फुल छ नि त।
किन खाएर मैले
अनि त्यसपछि अब यहाँ तल जाने, एक दुईवटा टिकटक भिडियोहरू बनाउने, फोटोसोटो खिच्ने, अनि मात्र घर हामी रुम जाने। कसले गुराँस टिपेर फालेछ,
कसले टिपेको यस्तै पापी भन्दा र
यो कसले टिपेर फालेछन् गुराँस? ए कता गइसके?
मैले यहाँ
कहाँको मान्छे लिएर आएको रहेछ हौ?
यतै घुम्न आएको रहेछ नि।
कहाँको मान्छे लिएर आएको रहेछ हौ? कस्तो दामी देखिरहेछ यहाँ।
जाने तल
अब टिकटक बनाऊँ न यहाँ। खोइ मेरो अर्को मोबाइल, मोबाइल ल त्यति मोबाइल तल त्यत्रो अघाएन। ए नि ल ल
के भन्छ तल जानु पाउँछ
खोइ के यो चाहिँ हामीले टिपेको गुराँस होइन, यो चाहिँ हामीले भेटेको गुराँस हो भन्नुपर्छ है।
त्यसो त नि गाडी रोकिरहेको
परमेशले बोलाउँदैछ है।
कसले अरे? को परेछ नि?
हो तपाईँको ज्वाइँ।
त्यो
ए त्यो भयो नि यहाँ छ। कहाँको मान्छे लिएर आएको रहेछ यिनीहरूले? लग्यो त है, हामी पनि जानुहुन्थ्यो नि।
अझै बरु जाने भए।
अँ क्या भोलि त नि यस्तो गाडीमा धेरै हिँड्नु पर्दैन नि त नि भोलि।
जाने भएछौ। हुन्थ्यो अहिले भनी हेरौँ ल एकचोटि।
ट्राई तल जानुपर्छ पर्दैन सोध्नु न त्यो उयो बाउलाई भन्नु न।
हाम्रो गाउँको गाडी आएको रहेछ क्या, त्यही भएर नि। यता तलतिर जानु पाइँदैन दाजु। ए यो त मैले भेटेको है यहाँ। बाप गुराँस टिप्नु हुँदैन।
1500।
अघि हामी रुखमा चाहिँ चढेर बसेको एकछिन उहाँ तल जङ्गलमा। धन्य यता ओए कस्तो गुड्डुडु गएको आइज नि एकछिन। पक्न एउटा भिडियो त बनाऊँ न त। ल ओए यहाँ चाहिँ एकदम रमाइलो छ, धेरै छ फुल। ल हामीले यहाँ आएर पनि एउटा भिडियो बनाइसकेको छौँ।
मैले चाहिँ
टिकटक भिडियो रिल्स। अनि यहाँ हामी जङ्गलभित्र छिर्दैछौँ एकछिनको लागि। माथि देख्न सक्नुहुनेछ फुल। ओ my God, यो फुलहरू। अब हामी यहाँ तल गएर फोटो खिच्छौँ। तल बिस्तारै है, चिप्लेर घुस्सो होला नि फेरि। ए देख्न सक्नुहुनेछ साथीहरू, साथीहरू, साथीहरू।
साथीहरू
अब हामी यहाँ तल झरेर फेरि गुराँसमा फोटो खिच्नेछौँ अनि मात्र हामी जानेछौँ। हामीले चाहिँ माला यस्तो किनेको सबैले एउटै खालको। ए यो गुराँस फेरि टिप्नु पाइँदैन है,
छुनु त पाउँछ होला नि त।
छुनु पनि पाउँदैन। भिडियो बनाऊँ अब होइन। ल जाम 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 जाम।
भिडियो बनाएको छैन।
अब चाहिँ साथीहरू हामी घर जाँदैछौँ। अब चाहिँ हाम्रो काम कुरो खन्ती खलास भयो होइन। उहाँ त्यो दाइलाई पर्खाएको पर्खाएकै छौँ।
कति टिप
अब चाहिँ हामी घर जाने। तर हामीले सेतो गुराँस भेटिनौँ नि त, पिङ्क कलर र अनि रेड कलरको मात्रै भेट्यौँ।
त्यो त कुरा बाटोमा चाहिँ छ है,
बाटो पर चाहिँ सेतो गुराँस देखेको थिएँ।
कतिवटा
तर घरमा छ, घर अगाडि छ।
अब चाहिँ भने हामी यो सुन्दर गुराँसलाई छाडेर हामी अब जाँदैछौँ।
छाडेर हामी हाम्रो वासस्थानमा जाँदैछौँ भन्नु अरे।
तर एकदम के भएको छ त, यतै बस्नु मन छ मलाई चाहिँ। अरे क्या जाऊँ ल अब त। ओह यहाँ चाहिँ वाउ छ।
तलको चाहिँ ठुल्ठुलो छ क्या,
ए गलो जाऊँ। भलकर भलकर। यहाँ माथि गएर खिच्ने मन थियो, खिच्नु पाइएन त। यहाँनिर कति रातो फुल फुलेर आइसक्यो, जाउँ ल। अब चाहिँ हामी लाग्यौँ। अब हामी गएको घरतिर गुराँसको बोटलाई छोडेर। हामीलाई खासमा छोड्नु त मन थिएन, तर के गर्नु, यतै बस्नु नमिल्ने गाह्रो छ। कतिको रमाइलो लाग्यो केटाकेटीहरू,
एकदम बढिया अरे,
कतिको रमाइलो लाग्यो अरे?
बढिया अरे।
मलाई ठिक ठिकै
कसो ठिक ठिक अँ क्या नाटक
ठिकै ठिक ठिकै मात्र छ जहिले पनि। मनमा चाहिँ खुसी भइरहेको होला ठिक ठिकै।
अन्त नि हौ। अब तल जानुपर्ने हामी।
भएन तल
अभि अभि
ए पक्र न स्ट्यान्ड ल हौ, बोल्छु म।
यहाँले होस् नबोल्छस् बिचमा। ल यहाँ हेर्नु साथीहरू, बाटैभरि फुलहरू चाहिँ फुलिरहेको छ ढकमक्क। तर यता मासतिर भन्दा धेरै त के भरे बाटैभरि चाहिँ धेरै फुलेको छ क्या फुलहरू। यतातिर चाहिँ घर बनाएर बस्नुपर्ने रहेछ गुराँसको फुल हेर्नु।
बिचमा घर बनाउनु के छ?
तर घर बनाइसकेपछि त के यही हुँदा त वास्ता पनि हुँदैन नि, कहिले काहीँ आउनेलाई मात्रै हो यसरी वास्ता हामीलाई। आमामा उतापट्टि कति मजाले फुलेको छ फुलहरू।
के गर्नु गाडीमा
आहा, यात्रा पनि हौ यस्तो होस् क्या। लामो यात्रा गर्दाखेरि चाहिँ यस्तो होइन हेर्दै गर्नु पाए चाहिँ बमेट पनि आउँदैन थियो होला। यता पनि मान्छेहरू निकै बस्छ हौ, बसेर गुराँस फोटो खिच्नु। ल
1000 रुपियाँ लिन्छ,
ओहो कस्तो राम्रो।
हजारै लिन्छ। अनि मैले लगेको 1000 रुपियाँमा
कहाँदेखि?
यहाँ पनि होइन, त्यो माथि गाडीहरू राखेको छ नि, दुध मान्छे हुन्छ हो, दिन्छ दुईचोटि हजार हजार।
हजुर ए ए
धेरै मान्छे चाहिँ तान्दैन।
फेरि मोटो मोटो मान्छेहरू अलिक तान्दैन है, तिन चक्के त हो अनि के अलिकति गाह्रै हुन्छ नि गाडीभन्दा। ल अब चाहिँ हामी फेरि यहाँ आउँदा आउँदै आरआर गार्डन भन्ने ठाउँ रहेछ, गार्डन रहेछ। अनि हामी चाहिँ यो भित्र छिरेको छौँ। तिनवटा टिकट उसको बहिनीको चाहिँ नपर्ने रहेछ, 30 रुपियाँ गोटाले 90 रुपियाँको टिकट काटेर चाहिँ हामी पकेट बोक्छ अनि जाँदैछौँ।
पिकनिक रहेछ नि त यहाँ त।
पिकनिक स्पट रहेछ खासमा यो। यहाँ कोही गुराँस त तर फुलेकै रहेनछ है यता। अब के के छ यो भित्र हामी एकछिन छिरेर हामी गइहाल्ने होइन, तपाईँहरूलाई म देखाउने नै छु के के छ भनेर, हेर्दै गर्ने होला साथीहरू। यो चाहिँ पिकनिक स्पट रहेछ खासमा, पिकनिक आउने मान्छेहरू धेरै हुँदो रहेछन् क्या, तर यो रुख त रुख, रुखै मात्रै, फुल चाहिँ नफुल्दो रहेछ। अब यहाँभित्र चाहिँ के के छ अरे, जङ्गलभित्र छिर्नुपर्छ अरे, अनि के के चित्रहरू बनाएको छ अरे, त्यही पनि नानीहरूलाई एकछिन छिरौँ भनेर चाहिँ हामी छिराएको। RR garden, RR garden.
त यो माथि होइन,
ओहो, आफू आफू गीत गाउँदै पनि नाच्नु र कताबाट छिर्ने हो?
यहाँ देखाउनु होला नि त टिकट।
ए ऊ तर ऊ त टिकट देखाउनुपर्छ। पर्यटन वर्ष लालिगुराँस। हामी छिरौँ अब भित्र एकछिन, यता के के छ हामी हेर्दै जान्छौँ। तर यस्तो जङ्गलभित्र हिँड्नु पनि मजा हो, कति रमाइलो हुन्छ क्या। अझ आज त अटोलाई त बिचरा बिहानदेखि हिँडाएको अहिलेसम्म नै छ, कति टिप हानिसक्थ्यो। आज शनिबार कति धेरै हुन्छ अरे। चिनेको दाइ हुनुहुँदो रहेछ क्या यता, हाम्रो होटल साउजीले चिन्नु भएको दाइ हुनुहुँदो रहेछ।
जङ्गलभित्र छ भन्थ्यो नि त।
अनि त्यही भएर अलिक धेरै बेर घुमाइदियो है भनेर भन्नुभएको थियो। गुराँस पनि अलिअलि त फुलेको रहेछ, धेरै नफुले पनि। माथि हेर्न कत्रो भिड, कत्रो भिड हेर्नु न साथीहरू।
राम्रो छ नि तर।
दामी छ होइन?
ऊ यहाँ उयो रहेछ नि त हिँड्ने बाटो।
हिँड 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 हिँड
RR garden
यहाँ पनि छ नि।
ल हामी अब जा। यो चाहिँ हिमाल रहेछ के,
अब लट्ठी चाहिँ अब।
हिमाल चढ्दैछन् मेरो दुईटा बहिनीहरू। हिमाल चढिसके।
माथि माथि थिर होस् भन्ने होइन।
आमाहरू कहाँदेखि आउनुभयो?
खरर हुन्छ है।
हजुर,
हामी चामचिङबाट।
उस्तै आउनुभएछ चारजना।
नानीहरू कहाँ?
हामी त भोजपुरबाट आएको। हजुर।
हामी त
ए ए ए
मात्रै अर्को थरी हामी सबै मगर नै है।
ए ए हामी राणा मगर।
नानीहरू के थरी? राणा मगर।
हजुर। तपाईँहरू ए कुन राणा मगर तपाईँहरू?
राणा मगरै। उन्चिङ राणा।
ए
म के थरी?
ए हामी चाहिँ लायो राणा।
लाए राणा।
हजुर, हामी दिदीबहिनी चारजना आएको।
लाए राणा।
हजुर।
लाए राणा।
यता पनि के के छ यतातिर चाहिँ?
यतातिर के छैन नानीहरूलाई के
ए ए
कहाँ कुन गाउँको?
भोजपुर दुम्माना भन्ने गाउँको हामी। जाऊँ ल हामी पनि, केही पनि छैन अरे जाउँ।
प्याउलीतिर त छ नि हाम्रो।
ए प्याउलीदेखि हाम्रो मुन्नी हो तल। गोही गोही
बाकु दाउ
पात्नु चाहिँ हुँदैन, म त पात्छु।
कोही
यहाँ गोही रहेछ। खोइ रोकोट्याक रोकोट्याक भ्यागुत्ता।
रोकटा ढुङ्गा बनाएको पो रहेछ।
ल फाइनल्ली साथीहरू हामी चाहिँ आइपुगिसकेको छौँ तिन्जुरे गएर पाथिभरा माताको दर्शन गऱ्यौँ। अनि त्यसपछि गुराँसको फुलहरू हेरिहाल्नुभयो होइन, एकदम धेरै फुलेको रहेछ अहिले चाहिँ। अनि आज चाहिँ हामीले पाथिभरा मन्दिरमा दर्शन गरेर चाहिँ यो एकै खालको चाहिँ माला आइज टुका देखाएर त पनि यस्तो गरेर अलिक आइज बसेर देखा न बसेर। ल हामीले चाहिँ ल एउटै खालको माला देखाइदिएन हौ टुका किन्यौँ होइन। यति नै हो हाम्रो चिनो चाहिँ, हामीले घरतिर पनि केही पनि बोकिनौँ, बोक्नु चाहिँ होइन। नि त्यही हो। अब आज एकदमै रमाइलो भयो। कस्तो भयो? रमाइलो हो? रमाइलो भयो नि। यो चाहिँ रिसाएको रिसाएकै हामी टिकटक बनाउँछौँ, रिसाउँछ, छिटो नजाउँ न, भोक लाग्यो खाउँ न भन्छ।
खानु पायो भने त खुसी हुन्छ यता।
अनि एक एक प्लेट चाउमिन खाएपछि मात्र अलिक सन्चो भएको। अनि तल आएपछि यसो भन्छ, मलाई किटक्याट किनिदिनु न दिदी भन्छ, डराइ डराइ क्या भन। अनि किटक्याट किन्दै तल आएर त्यो हामी पार्कमा छिर्यौँ नि, अलिकति देखाएँ नि मैले, हेर्नु होला नि। अब त्यो छिर्यौँ।
भ्यागुताहरू
अनि त्यसपछि त्यहाँ ठिक ठिकै त्यो गाउँ त हो है, अनि त्यो सानो पार्क छ, त्यहाँ छिर्यौँ एकछिन। अनि त्यसपछि फर्केर हामी चाहिँ आयौँ। अब हाम्रो तिन्जुरे बसन्तपुर सबै हाम्रो भ्रमण सकिएको छ। अरू अब कुनै कुनै ठाउँ जानु थियो, जहाँ गएनौँ यसपालि अब होइन। टिकटकमा कमेन्टमा, फेसबुकको कमेन्टमा, युट्युबको कमेन्टमा चाहिँ सबैजनाले गुफा पोखरी गएर मात्रै जानु है भन्नुभएको थियो। तर हामी छोरी मान्छे फेरि हिँडेपछि हेर्नु यति समस्या हुन्छ नि। घरदेखि अब चारजना हिँडेको छौँ, चार बहिनी नै हिँडेको छौँ। बुवाले हामी हिँडेको भोलिपल्ट दिन कल गरेर कहिले आउने कहिले आउने, घरमा सुन्ने भयो भनेको भनेको हुनुहुन्छ, फोन कल गरे गरेको हुनुहुन्छ। त्यही भएर नि नत्र हामी 7 दिनको टुरमा हिँडेको खासमा चाहिँ अनि बिचरा बुवा उहाँ अब जस्मिनहरू हुँदैन, जस्मिन एक्लै भएर उहाँ हजुरमामी पनि घरमा हुन्न नि त, तराईतिरै हुनुहुन्छ। अनि त्यही भएर शून्य भएछ घरमा, मम्मी बुवा अनि त्यसपछि नानी मात्रै, तिनजना मात्रै। मिझावे पनि हुन्न घरमा, हजुरमामी पनि हुन्न, हामी पनि यता आयौँ, तिनजना मात्रै घरमा हुनुहुन्छ, शून्य भयो। त्यही भएर अनि घरबाट कल गरे गरेको हुनुहुन्छ। अब हामी आज यतै हुन्छौँ, भोलि चाहिँ हामी घर जान्छौँ। भोलि पनि घर पुग्दैनौँ, पर्सि मात्रै घर पुग्छौँ होला। त्यही हो साथीहरू होइन, टुङडुङडुङ। अब हामी आजको हाम्रो सकियो भनौँ न भ्लग। अब दिउँसोको अहिले चाहिँ 2 बजी 1 बजिसकेको छ। अब हामी अर्को भ्लगमा भेट्नेछौँ। हाम्रो 2 दिनको अब यो तेह्रथुमको बसाइ चाहिँ आज एन्ड हुन्छ। आज बसाइ भन्दा पनि बसाइ त भोलि बिहानसम्म नै हुन्छ, तर पनि अब आज चाहिँ हामी भ्लग इन्ड गर्न चाहन्छौँ। अर्को भ्लगमा भेटौँला साथीहरू। आजको हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अनि तपाईँहरू पनि तिन्जुरे आइहाल्नुहोला। फेरि तल फुलै फुल फुलेको छ, त्यो फुलहरू मर्न सबै ओइलिन सक्छ। माथि माता छ, त्यो पाथिभराको माता, त्यो दर्शन गर्ने ठाउँदेखि तलतिर चाहिँ अलिक फुलेको छैन, जङ्गलमा अलिअलि मात्रै फुलेछ। अनि के परे अहिले अरू चाहिँ सबै फुलिसकेको छ, मुनि चाहिँ सबै फुलिसकेको छ। ल त्यही हो साथीहरू, अब तपाईँहरू पनि आउने हुनुहुन्छ भने चाहिँ मेरो भ्लग हेर्नुभयो होला, आउनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.
Bye bye.